नमस्कार, OTVNepal.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। यस शैक्षिक संवादमा हामी शैक्षिक क्षेत्रका जल्दा बल्दा समस्याहरूको उठान, छलफल र समाधानका उपायबारे सम्बन्धित व्यक्तिसँगको बहसलाई अगाडि बढाइरहेका हुन्छौँ। र आजको हाम्रो शैक्षिक संवादमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ काठमाडौँ प्याप्सनका निवर्तमान अध्यक्ष एवं प्याप्सन उपत्यका प्रदेश प्रमुख र ग्रिनल्यान्ड स्कुल जुन अवस्थित छ धापासी काठमाडौँमा, त्यसका फाउन्डर प्रिन्सिपल थकिन कुमार गुरुङ। म यतिखेर उहाँलाई स्वागत गर्छु। थकिन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब नयाँ शैक्षिक सत्रको सुरुवातको यो क्षणमा पनि हामी रहिरहेका छौँ। खास गरी ग्रिनल्यान्ड स्कुलबाटै विषयको उठान गरौँ। कस्तो भयो यस शैक्षिक सत्र, कस्तो चल्दैछ ग्रिनल्यान्ड स्कुलका हकमा चाहिँ?
नयाँ शैक्षिक सत्र चाहिँ सधैँ जस्तै छ। अब धेरै लामो ग्याप छैन अनि नयाँ शैक्षिक सत्र चाहिँ अब 15 दिनको ग्यापमा हामीले वार्षिक परीक्षा पछाडि नयाँ भर्नादेखि कामहरू हुन्छ। अब स्मुथ नै छ, त्यति साह्रो त्यति धेरै अस्वस्थ त्यस्तो लाग्दैन। केही अभिभावकलाई आफूलाई पाएक पर्ने ठाउँमा केही सर्ने यताउति चेन्ज हुने कुराहरू त मिनिमम नै भयो। तर त्यस्तो धेरै पहिला जस्तो चाहिँ 2 महिना शैक्षिक सत्रको ग्याप हुने अनि धेरै अस्वस्थ हुने खालको चाहिँ प्रवृत्ति चाहिँ अब न्यून भएर गएको छ।
अब खास खास परिस्थितिमा, खास खास समयमा र खास खास विषयवस्तुमा तपाईँले आफ्नो धारणाहरू विभिन्न माध्यमबाट प्रकट गरिरहनु भएको छ। र केही समय अगाडि मात्रै जुन मनप्रसाद वाग्ले शिक्षाविदले निजी विद्यालयलाई यस कारणले बन्द गर्नुपर्छ भन्ने कि लजिकहरू दिनुभएको थियो र त्यसको प्रत्युत्तरमा त्यो चाहिँ यस यस कारणले गलत छ भन्ने लजिक पनि तपाईँले दिनुभएको थियो।
हजुर।
यो खालको निजी विद्यालयमाथिको आक्रमण, अतिक्रमण भनौँ अथवा अविश्वास, शङ्काको घेरामा निजी विद्यालयहरू सधैँभरि परिरहनु पर्ने कारण के रहेछ खास?
यसमा चाहिँ मनप्रसाद डाक्टर साहबको चाहिँ विचारहरू चाहिँ उहाँको व्यक्तिगत विचार हो र उहाँले उठाएको कुरा के हदसम्म सही पनि छ, किनभने नेपालको संविधानले शिक्षालाई मौलिक अधिकारभित्र राखिसकेपछि र आधारभूत शिक्षालाई चाहिँ अनिवार्य र माध्यमिक शिक्षासम्म निःशुल्क भन्ने संविधानमा लेखेको कुरा चाहिँ व्यवहारमा चाहिँ लागू गर्न नसक्ने भए किन गरेको भन्ने हिसाबले पनि उठेको चाहिँ सही लाग्छ। तर फेरि त्यति भनिरहँदाखेरि चाहिँ अब यो देशको आवश्यकता के हो, राज्यले कतिसम्म लगानी गर्न जाने हो र शिक्षामा पनि निजी लगानी चाहिँ संस्थागत ढङ्ग विद्यालयको ढङ्गबाट कति जानुपर्छ भन्ने कुरा चाहिँ बहस उहाँले उठाउनु पर्थ्यो। उहाँ एकहोरो चाहिँ जानुभयो, त्यस कारणले उहाँको हामीलाई चाहिँ त्यति राम्रो लागेको छैन। किनभने नेपालको आर्थिक विकास सँगसँगै शिक्षाको विकासमा चाहिँ संस्थागत विद्यालयको तर्फबाट निजी मान्छेले गरेको लगानी पनि त योगदान ठुलो छ र यो हामीले गरेको व्यवस्थापन पनि उत्कृष्ट छ। फेरि नेपाल सरकारले पनि सिक्नुपर्ने कुराहरू छन् केही कुराहरू चाहिँ। त्यसले यो त्यतातिर चाहिँ छलफलै नहुने एकहोरो ढङ्गले उहाँले राखेको कुरा चाहिँ अब यो अहिलेको 21औँ शताब्दीमा प्रतिस्पर्धात्मक शिक्षाको लागि चाहिँ
ठिक छ, मैले यही नै रोकेँ सर। तपाईँले भन्नुभयो एउटा कुशल व्यवस्थापनमा समग्र देशको शैक्षिक मापनमा जुन ढङ्गको योगदान निजी विद्यालयले गरिरहेको छ त्यो कुरा सर्वमान्य विषय नै भयो। यसो भनिरहँदाखेरि चाहिँ त्योभन्दा बाहेक चाहिँ जे गरे पनि हुने, शैक्षिक संस्थाले अथवा निजी विद्यालयले जति लिए पनि हुने, त्यो पनि तर्क हुन्छ र भने?
यो वैज्ञानिक शुल्क कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ अब बहसको आवश्यकता छ। अब नेपाल सरकारले पनि बोलेको छ, त्यसमा चाहिँ हामी प्याप्सन एन्ड प्याप्सनले चाहिँ अलिक कम बोल्यौँ, बरु निजी स्कुलहरूले पनि केही बोलेन, आफूलाई सुहाउने ढङ्गले सञ्चालन गरेको छ। यो वैज्ञानिक शुल्क निर्धारण चाहिँ अलि यसमा बहस चाहिँ बन्द मात्रै भन्ने कुरा आयो, तर यसलाई बहसमा ल्याउन सकेको छैन। तर मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने रातो कार्पेट ओछ्याएर, राम्रो सोफामा पढाएर राखेर, घोडा चढाएर, स्विमिङ पुल खेलाएर शिक्षामा गुणस्तर आउने होइन। यो सबैले बुझ्नुपर्छ। हामी शिक्षामा लगानी गर्ने मान्छेले हामीले त्यो बुझ्नुपर्छ।
एकपटक फेरि दोहोऱ्याइदिनु योहरूलाई, किनभने निजी विद्यालयहरू अब लो लेभलदेखि हाई लेभलको सम्म पनि छन् र जुन जुन कुराहरू तपाईँले अहिले सङ्केत गर्दै हुनुहुन्छ, खास गरी ठुला भनेका विद्यालय र एकदमै धेरै चर्को शुल्क असुल गरेर त्यसैको मारमा सायद साना विद्यालयहरू पनि परिरहेछ र सरकारले तिनैलाई हेरेर सानाका लागि पनि कडाइ गर्ने र मनप्रसाद वाग्लेहरू जस्ताका आवाज त्यस कारणले पनि उठिरह होला।
छन्।
त्यस कारण योहरूलाई फेरि पनि एकपटक दोहोऱ्याएर अलिकति विश्लेषण गरौँ सर।
समाजमा अब के हो भने शिक्षामा गुणस्तर आवश्यक छ। अन्तर्राष्ट्रिय लेभलमा हामीले उत्पादन गरेको छात्र छात्राले चाहिँ प्रतिस्पर्धा गर्न पाउनुपर्छ, सक्नुपर्छ। तर गुणस्तरको नाममा चाहिँ फेसन हुनु भएन। यो चाहिँ म मेरो अनुभवले के भन्छ भने रातो कार्पेट ओछ्याउँदैमा, लिफ्टमा चढाउँदैमा, घोडामा चढाउँदैमा, अनि त्यसपछि स्विमिङ पुल खेल्दैमा गुणस्तर आउँदैन। गौतम बुद्धले पनि हिजो आफ्नो राज सिंहासन त्यागेको थियो, घरबार त्यागेपछि नै बुद्धत्व प्राप्त गरेको। त्यसैले गुणस्तरीयता शिक्षामा कसरी कुन बेला आउँछ भन्दा शिक्षामा चाहिँ कुनै क्वालिटी आउने कुरा भनेको चाहिँ स्वयं व्यक्तिको त्याग, तपस्या, त्यसलाई कसरी हामीले मोटिभेट गर्ने भन्ने कुरा चाहिँ ठुलो हुन्छ। त्यस कारणले गुणस्तरीय शिक्षाको नाममा फेसन बनेको कारणले पनि केही स्कुलले चाहिँ शुल्कै नउठाइकन सेवा सुविधा पनि कम, विद्यार्थीलाई सेवा सुविधा, शिक्षकलाई सेवा सुविधा दिने कुरा पनि कम गरेको कारणले त्यहाँ पनि केही गुनासो छन्, होइन। अब अर्को कुरा चाहिँ फेसनको नाममा विद्यालयले शुल्क चाहिँ बढी लिँदाखेरि अलिकति आकर्षण हुन्छ भन्ने पनि बुझेको छ र यो आम अभिभावकले पनि बुझ्नु भएको छैन, किनभने अलि धेरै पैसा तिरेपछि चाहिँ गुणस्तरीय शिक्षा पाइन्छ कि अथवा मेरो इज्जत पुग्छ कि भन्ने चाहिँ
डेफिनेटली मैले ठ्याक्कै यहाँनिर जोड्न खोजेको थिएँ। समस्या निजी विद्यालयको अथवा निजी विद्यालयलाई हेर्ने सरकारी निकायको अथवा शिक्षाविद भनिनेहरूको लागि मात्रै होइन कि जसले निजी विद्यालयमा आफ्नो छोराछोरी पढाउँदा जति धेरै पैसा तिर्यो त्यति ठुलो इज्जत र प्रतिष्ठासँग लिने जुन हाम्रो आम मनोविज्ञान छ अभिभावकहरूको, त्यहाँ पनि समस्या छ।
त्यहाँ समस्या छ। र अर्को मेजर कुरो चाहिँ के हो भने अब अहिले नेपालमा कम्युनिस्टहरूको सरकार छ। वास्तवमा चाहिँ यो स्कुलसँगै के जोडिएको छ भने अर्थ जोडिएको छ कि मान्छेको पैतृक सम्पत्ति लगायत धेरैमा फरक भएपछि हाम्रो आर्थिक वर्गीय हैसियत पनि फरक छ। आज केही मान्छेलेसँग धेरै पैसा छ, राज्यसँग पैसा नहुँदाखेरि केही मान्छेसँग बढी पैसा छ, उसले यहाँ नेपालमा पढाउन पायो भने पढाउँछ, होइन भने उसले विदेश पनि लान्छ। त्यही मान्छेलाई केही रोक्न त रोकेको छ, तर पनि फेरि गुणस्तरीय शिक्षालाई चाहिँ त्यसरी फेसनको रूपमा लानु हुँदैन। त्यो अभिभावकले नै बुझ्नुपर्ने हो। यस्तो कुरा चाहिँ मनप्रसाद डाक्टर साहबहरूले उठाउनु पर्ने हो कि कस्तोलाई शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा भन्ने त के गर्दाखेरि गुणस्तर बढ्छ, हाम्रो थुप्रै साइन्टिस्टहरू कसरी निकाल्न सक्छौँ। आज हामीले संस्थागत विद्यालय निकालेको थुप्रै खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम राख्न सकेका छ भने जस्तै कस्तो शिक्षा दिँदाखेरि, कसरी पढाउँदाखेरि, के पढाउँदाखेरि चाहिँ गुणस्तरीय शिक्षा हुन्छ र अन्तर्राष्ट्रिय लेभलमा हाम्रो शिक्षाले चाहिँ गुणस्तर सहितको प्रतिभाहरू निकाल्न सक्छ भन्ने कुरा चाहिँ आज बहस छ, बहसको आवश्यकता छ। तर के भन्दा राज्यकोले आज थुप्रै लगानी गर्न चाहने अभिभावकहरू हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, तर त्यो सक्षम हुँदाहुँदै पनि त्यसलाई फेसनको रूपमा लिने परिपाटीलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यस कारणले समाजले विरोध गरेको, अरूले विरोध गरेको ठिकै होला त्यो कुरा केही हदसम्म चाहिँ, तर पनि शिक्षामा गुणस्तर आउनको लागि चाहिँ राज्यले केही नीति नियमहरू नियमन गर्ने कुरा राज्यले बोल्नै पर्छ। सिलिङ तोक्ने होइन, तर त्यसमा कहाँ कमी कमजोरी भयो त्यो चाहिँ छलफलमा आउनुपर्छ। र हामी जस्तो चाहिँ सँग सेवाग्राहीसँग चाहिँ छलफल गरेर केही नयाँ कुराहरू चाहिँ अब शिक्षामा चाहिँ सोध्ने बेला आएको छ। होइन भने यसले अतिवादी सोचहरू विकास हुँदाखेरि भोलि सबैको नकारात्मक धारणा भयो भने अहिले जति शिक्षामा जुन गुणस्तरको लागि काम भएको छ भोलि त्यो पनि नहुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि विषय अहिले शुल्कको मात्रै होइन, निजी विद्यालयलाई समग्र लागिरहेको आरोप भनेको त तपाईँहरूले खास गरी दुई खालका नागरिकहरू उत्पादन गर्दै हुनुहुन्छ र अङ्ग्रेजी भाषालाई बढीभन्दा बढी र अथवा चाहिनेभन्दा बढी प्रश्रय दिनाले गर्दाखेरि हाम्रो भाषामाथि नै अतिक्रमण भइरहेको छ, हाम्रो भाषामाथि तपाईँले प्रहार गरिरहनु भएको छ। किनभने तपाईँका स्कुलभित्र अहिले नेपाली बोलियो भने विद्यार्थीले सजाय भोग्नुपर्छ।
उहाँ निजी विद्यालयको संस्थागत विद्यालयले नेपाली भाषालाई चिनहरण गर्यो भन्ने आरोप एउटा लागेको छ। मलाई त्यस्तो लाग्दैन। अब संसारमै दुईवटा तिनवटा भाषाहरू पढ्छन् विद्यालय शिक्षामा चाहिँ, तर हामी कहाँ चाहिँ नर्मली नेपाली र अन्तर्राष्ट्रिय लेभलमा अङ्ग्रेजीलाई मात्रै हामीले फोकस गर्छौँ। अब केही ठाउँमा मातृभाषालाई पनि फोकस भएको छ। अहिले आएर चाइनिजहरू भाषाहरू, अरू फ्रेन्च भाषाहरू पनि केही स्कुलमा चाहिँ कोर्सको रूपमा लागू भएको छ। भाषालाई चाहिँ हामीले के हो भन्दाखेरि दुईवटा भाषामा हाम्रो सक्षम बनाउनुपर्छ हाम्रो बच्चाहरूलाई चाहिँ, किनभने सबै अन्तर्राष्ट्रिय नलेजहरू, ज्ञानको कुराहरू चाहिँ अङ्ग्रेजीमा छ भने चाहिँ अङ्ग्रेजीलाई पढ्नु आवश्यक भयो नि त। हामीसँग त्यो भाषामा दक्षता भएन भने उसले ज्ञान लिनै सक्दैन, उसले कुनै धेरै राम्रो गरेछ भने उसले केही लेख्नै सक्दैन, केही पढ्नै सक्दैन भने फेरि पछि पर्ने त भयो नि त। त्यसैले केही हदसम्म संस्थागत विद्यालयले फेसनको रूपमा अङ्ग्रेजीलाई बढी प्रायोरिटी दिएको पनि हुनसक्छ, केही हदसम्म होला। तर त्यो मात्रै होइन कि तर हामीले नेपाली भाषा र अङ्ग्रेजी भाषालाई सँगसँगै ल्याएर
यसो गरौँ सर, ग्रिनल्यान्ड स्कुलको कुरालाई मात्र मध्यनजर नगरौँ, त्यसलाई मात्र आधार नबनाउँ। तर आज कतिपय विद्यालयहरू जहाँ नेपाली बोलेको कारणले गर्दा एउटा बच्चाले पनिसमेन्ट पाउँछ, उसको हातमा लट्ठी लाग्छ भने यो कुरा त तपाईँहरूले पनि स्वीकार्नुपर्ने, यसलाई अलिकति गम्भीर ढङ्गले लिनुपर्ने विषय होइन र भने।
हो होइन, नेपाली भाषा त हाम्रो मातृभाषा हो।
अब सबैले बोल्छ, 99% नेपालीहरूले नेपाली भाषा बुझ्छ भनेपछि त्यो घरमा कतै पनि व्यवहारमा प्रयोग आउने भएको हुनाले त्यसलाई त्यति साह्रै आवश्यक छैन जति अङ्ग्रेजीलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्ने हो। तर त्यस्तो हुँदाहुँदै पनि हामीले भाषाको महत्त्व चाहिँ अब सबैले बुझ्नुपर्छ। यो एउटा बहसकै विषय हो। भाषाको कारणले कोही पछि पर्न हुँदैन। आज नेपाली भाषाहरू शुद्ध लेखिनुपर्छ, होइन? हाम्रो नेपाली भाषाहरू समृद्ध हुनुपर्छ। यो नेपाली भाषाहरू चाहिँ अहिले प्रविधि मैत्री पनि हुनुपर्छ। हाम्रो चाहिँ भाषाविदहरू चाहिँ अलिकति परिवर्तन पनि नखोज्ने, प्रविधि मैत्री पनि बनाउन नखोज्ने, फेरि चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ बिगाऱ्यो भन्ने दोष चाहिँ लाग्न हुँदैन। यसलाई हाम्रो भाषालाई समृद्ध बनाउने कुरामा चाहिँ हामीले पनि लाग्नुपर्छ। हामीले हाम्रै कारणले आज धेरै साहित्यको किताबहरू बच्चाहरूले पढ्ने वातावरण बनेको छ। अब तर भाषा समृद्ध बनाउनलाई चाहिँ टाइम लाग्ने हुनसक्छ। तर त्यो भाषाको चाहिँ कमी कमजोरीको कारणले हाम्रो बच्चाले चाहिँ भोलि कहीँ जाँदाखेरि अप्ठ्यारो चाहिँ हुनु हुँदैन। आज हाम्रो मात्रै कारण मात्रै हो र आज सबै मिडियामा हेर्नुहोस्, अन्तर्वार्ता दिने ठाउँमा आधी अङ्ग्रेजी आधी नेपाली बोल्ने मान्छेहरू त हाम्रो उत्पादन हो र। आज विज्ञ भन्ने पिएचडी गर्ने सबै मान्छे त नेपाली भाषा समृद्ध नभएको कारणले आधी अङ्ग्रेजी प्रयोग गर्नुपर्ने, आधी नेपाली प्रयोग गर्नुपर्ने बाध्यता छ नि त। त्यसैले नेपाली भाषालाई समृद्ध गर्ने के उपाय, त्यहाँ पो छलफल गर्ने, हामीले बोल्न दिएन, पनिसमेन्ट दियो भने त ठुलो कुरो भएन नि त यो त। मलाई त्यस्तो लाग्छ।
सँगै तपाईँहरूले चाहिँ पाठ्यपुस्तकको विषयमा केही कुराकानी गर्नुपर्दा विद्यार्थीको बाल मनोविज्ञान विपरीत उनीहरूको वेटभन्दा पनि बढी वेटको किताब आज बोकाएर, झोला बोकाएर तपाईँहरू उहाँहरूलाई दुःख दिइरहनु भएको छ, बच्चाहरूलाई दुःख दिइरहनु भएको छ। त्यसले त प्रत्यक्ष चाहिँ एउटा बाल मनोविज्ञानमा असर परिरहेको हुन्छ नि।
यसमा चाहिँ कस्तो हो भन्दा राज्यको अङ्गहरू कमजोर हुँदाखेरि कस्तो हुन्छ भने यो उदाहरण एउटा हो। आज नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गरेको किताबभन्दा बाहेक हामीले पढाउँछौँ। अब पाठ्यक्रम विकास केन्द्रले सबै किताबलाई स्वीकृति दिएको छ, उसले हेर्नुपर्छ नि कति पेज हुनुपर्ने हो, त्यसलाई कति व्याख्या हुनुपर्ने हो, त्यो चाहिँ के नहेर्ने, 600-700 को बुकहरू बनाइदिने, पाठ्यक्रम विकास केन्द्रले चाहिँ स्वीकृति दिने, अनि हाम्रो कहाँ आइपुग्दाखेरि चाहिँ लोड भयो भनेको यो चाहिँ जायज छैन। नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले आफ्नो करिकुलमभित्र रहेर त्योभन्दा केही थप नयाँ नयाँ कुरा आउने गरी पाठ्यपुस्तकहरू बन्नुपर्छ। पाठ्यपुस्तक कति वेटको बन्नुपर्छ, कति पेजको बन्नुपर्छ भन्ने कुरो चाहिँ अझै पाठ्यक्रम विकास केन्द्रले हेऱ्यो भने चाहिँ हामी कहाँ आउने त किताब त जसले पनि लेखेको किताब हुने भयो नि त। अब यो स्वीकृत प्राप्त किताबभन्दा अरू बढी त हामीले लगाउनै सक्दैनौँ। आज विदेशी पब्लिकेसनले निकालेको पनि नेपालको करिकुलमबाट स्वीकृति नलिकन हामी लगाउनै पाउँदैनौँ भने चाहिँ त्यो आरोप चाहिँ बाल मनोविज्ञानभन्दा बाहिर गएको 10 ठाउँमा किताब लेख्ने किताब राइटरहरू हुने, विषयमा दक्ष नभए पनि किताब लेख्ने, त्यस्तो कुरा रोक्ने त हाम्रो कारणले होइन। यो किताबमा सुधार आउनुपर्ने कुरा चाहिँ पाठ्यक्रम विकास केन्द्रले अझै दक्ष बनाउने, उहाँहरूले कर्मचारी पुगेछन् भने अझै थप्ने र किताबहरू हुबहु हेरेर अझै त्यसलाई व्यवस्थित गर्ने चाहिँ आवश्यक छ। यो हाम्रो कारणले होइन यो चाहिँ।
अब खास गरी यतिखेर शिक्षालाई चाहिँ केन्द्रीय सरकारले नै स्थानीय तहलाई जिम्मा लगाएको छ त्यो सबै कुराहरू गर्ने र केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै शिक्षा मन्त्रीले पनि एउटा सर्कुलेसन जारी गर्नुभएको छ स्थानीय तहका खास गरी प्रमुख र त्यहाँका कार्यकारी प्रमुखको लागि कि अलिकति विचार गरेर टाइट गर्नु भन्ने खालको नै त्यो घुमाउरो तरिकाले उहाँले त्यो व्यक्त गर्नुभएको छ। अब स्थानीय तहमा शिक्षालाई जिम्मा दिँदै गर्दा यसका सम्भावित इम्प्याक्टहरूबारे कुराकानी गरौँ न केही।
अब 2072 सालको संविधानले दिएको अधिकार प्रयोग गरेर अब माध्यमिक विद्यालयसम्मको चाहिँ 12 कक्षासम्मको चाहिँ व्यवस्थापनको जिम्मेवारी चाहिँ स्थानीय निकायलाई दिएको छ। र मलाई लाग्छ शिक्षा भनेको चाहिँ नितान्त प्राविधिक कुरा हो, यो राजनीतिले गभर्न गर्न हुँदैन। राजनीतिले केही गाइडलाइन्स दिन सक्छ, शिक्षालाई चाहिँ राजनीतिले चाहिँ गाइडलाइन्स गर्न सक्दैन, किनभने उहाँहरूलाई कतिखेर परीक्षा लिने, कसरी परीक्षा लिने भन्ने कुरो त यो नितान्त टेक्निकल कुराहरू हुन्। यो चाहिँ बहुत समस्या देखेको छु। अब भौतिक पूर्वाधार कुराहरू अरू चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ स्थानीय निकायले राम्रो नै गर्न सक्छ, त्यसले पोजिटिभ। तर पनि अब हेर्दै जाउँ, यो नौलो प्रयोग हो। अब यसले चाहिँ 1-2 वर्षभित्र आफ्नो एउटा केही रिजल्ट दिन्छ नै। तर मलाई 50-50 त्यस्तो साह्रै यसबाट धेरै आशावादी पनि छैन। शिक्षा जस्तो कुरालाई चाहिँ राज्यको एउटा निकायबाटै चलाउनुपर्छ, जस्तो पाठ्यक्रमको कुराहरू अनि परीक्षाको मूल्याङ्कनको कुराहरू चाहिँ एउटा च्यानलबाटै चल्नुपर्ने हुनसक्छ। यो स्थानीय निकायमा आउँदाखेरि त्यो टेक्निकल, यो एकदमै प्राविधिक भएको कारणले यो त्यति साह्रै व्यवस्थित नहुन सक्छ। र अन्य व्यवस्थापन गर्ने कुरामा चाहिँ ठिकै छ। अब स्थानीय निकायले पनि भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने र शिक्षामा चाहिँ काहीँ कमी कमजोरी भयो भने त्यसलाई तुरुन्तै सच्याउने ठाउँ चाहिँ फेरि स्थानीय निकायको पनि राम्रो होला जस्तो लाग्छ। र यसलाई हेरौँ, अब यो नौलो प्रयोग हो, विरोधभन्दा पनि रचनात्मक ढङ्गले सहयोग गर्दै जाउँ। यसको परिणाम कस्तो आउँछ, यसले छिटै परिणाम राम्रो दिँदैन भने हामीले छिट्टै सोचाइहरू परिवर्तन गर्छौँ। यसमा बहस हुन पनि आवश्यक छ। फेरि बिग्रिसकेपछि 10 वर्ष पछाडि चाहिँ यो ठिक थिएन भन्नुभन्दा अब तुरुन्तै यसको मूल्याङ्कन गर्दै हामीले परिवर्तन के चाहने हो, यो शिक्षामा चाहिँ बहस गर्नु आवश्यक छ।
हुन्छ, अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ?
ओटिपी मार्फत अब मेरो शिक्षामा लामो समयको अनुभव मात्रै बोलेको छु। मेरो यो जति बोल्छु म व्यक्तिगत ढङ्गले बोलेको छु। म प्याप्सनमा मेरो अनुभव, मेरो ग्रिनल्यान्ड चलाएको अनुभव मात्रै मैले बोलेको छु। यहाँहरूले अन्यथा नलिकन यसमा केही सुझाव सल्लाह दिनु पनि म आग्रह गर्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।